नमस्कार। दण्डहीनताको बदला अर्को किसिमको दण्डहीनताको प्रश्रयले न लोकतन्त्रलाई मजबुत तुल्याउँछ, न जनतालाई शक्ति सम्पन्न बनाउन सक्छ, न त देशको भविष्य नै सुनिश्चित हुन सक्छ। सन्दर्भ हो हिजो मात्रै गृह मन्त्रालयले सार्वजनिक गरेको एउटा अपिलको, जसमा विशेष गरी भदौ 24 गते भएका आगजनी, लुटपाट जस्ता घटनाहरूमा संलग्नहरूलाई परोक्ष रूपमा उन्मुक्ति दिने भन्ने उद्देश्यबाट प्रेरित रहेको छ। भन्नलाई त विशेष गरी यही असोज 9 गतेदेखि कार्य प्रारम्भ गरेको गौरीबहादुर कार्कीको नेतृत्वको उच्चस्तरीय छानबिन आयोगले 3 महिनाभित्रमा चाहिँ तथ्य सत्य जाँचबुझ र छानबिन गरिरहेका कारणले गर्दाखेरि उसको क्षेत्राधिकार भन्ने आशय भनिए पनि तर पेट बोलीमा चाहिँ प्रहरीले विद्यमान शान्ति सुरक्षादेखि लिएर यो कानुन प्रयोग गरेर कसैलाई पनि धरपकड नगर्नु भन्ने सन्दर्भलाई सन्निहित गरेको छ। यसले एकैपटक तीन चारवटा सन्देह र आशंकाहरू जन्माएको छ। विशेष गरी यस अगाडिका ठुला ठुला राजनीतिक परिवर्तन पनि एउटा परिवर्तनमा संलग्न भएका छन् भन्ने प्रयोजनबाट उनीहरूकै हितलाई परिपूर्ति गर्ने उद्देश्यले भएको थियो, जसका कारणले संस्थागत रूपमै दण्डहीनताले प्रश्रय दिएको थियो। 7 सालको परिवर्तनभन्दा अगाडि भएका घटनाहरूको निष्पक्ष छानबिनदेखि लिएर त्यसलाई स्वतन्त्रपूर्वक बहस पैरवी गर्नुपर्नेमा त्यसलाई नजरअन्दाज गरियो। 46 सालको आन्दोलन त्यस्तै भयो, आयोग त गठन भयो, मल्लिक आयोग गठन भयो, त्यस पछाडि 62-63 सालको आन्दोलन पश्चात पनि अर्को शक्तिशाली आयोग गठन भएको थियो। तर ती सबै आयोगलाई चाहिँ एक प्रकारले कार्पेट पनि बिछ्याएको जस्तो, फोहोरलाई थुपारिएको जस्तो, सङ्ग्रह गरिए जस्तो गरिएको छ। र अहिले पनि गौरीबहादुर कार्कीको संयोजकत्वमा छानबिन आयोग गठन गरेको छ। त्यो छानबिन आयोगको म्यान्डेट चाहिँ विशेष गरी असोज 9 गते कार्य प्रारम्भ गरे पनि भदौ 23 गते भएको निहत्था जेनजी पुस्ताका नागरिकहरूको आम नरसंहारको निष्पक्ष छानबिन गर्नु हो। कसले आदेश दियो, कसले गोली चलायो, कसले अधिक शक्ति प्रयोग गर्यो, कसले हतियारको दुरुपयोग गर्यो भन्ने कुरामा प्रेरित हो र त्यसले उत्पन्न गरेको परिस्थिति हो 24 गते। यसलाई अलिकति कसरी छुट्याउनु पर्ने हुन्छ भने कुनै पनि हुलुज्जतको अवस्था सिर्जना हुनु आफैमा खराब कुरा हो, तर त्यो अवस्था सिर्जना भइसके पछाडि विशेष गरी धमिलो पानीमा जसले माछा मार्छ त्यसलाई प्रश्रय दिनु हुँदैन। त्यसलाई प्रश्रय दियो भने भोलिदेखि फेरि सार्वजनिक सम्पत्ति, निजी घर, उद्योग, कल कारखाना, प्रतिष्ठादेखि लिएर हाम्रा सम्पदाहरू मासिने क्रमले संस्थागत रूप ग्रहण गर्दछ। त्यसैले आन्दोलनका क्रममा भएका एउटा कुनै पनि नदीको प्रवाहमा सङ्लो पानी पनि आउँछ, फोहोर पानी पनि आउँछ भनेर त्यसलाई नजरअन्दाज गर्नु हुँदैन। के घुन हो र के चामल हो भन्ने कुरा, के कनिका हो र के बिया हो भन्ने कुरा छुट्याउन सकिएन भने त्यसले भोलि व्यथितिको एउटा पराकाष्ठा निर्माण गर्दछ। त्यसैले गर्दाखेरि ताकी ताकी अर्काको निजीदेखि सार्वजनिक सम्पत्तिमा आगजनी गरेको छ, तोडफोड गरेको छ, विध्वंस र विप्लव मचाएको छ भने त्यसलाई आयोगको प्रतिवेदन पर्खिरहनु पर्दैन, किनभने त्यसलाई संस्थागत रूपमा आजैदेखि भएको प्रचलित नियम कानुन अनुसार चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाएन भने त्यस्ता अराजकताहरूले भोलि फेरि प्रशस्त रूपमा प्रश्रय पाउँछन्। एउटा विशिष्टीकृत घटना हो। फेरि यसको अर्थ त्यहाँ उपस्थित हुने बित्तिकै तिनीहरू सबैलाई कारबाहीको दायरामा ल्याउने भन्ने होइन, किनभने यो जुन अघिल्लो दिन 19 जनाको नरसंहार भयो त्यसले उत्पन्न परिस्थितिका कारणले देशभरि अहिलेसम्म 74 जनाको शहादत भइसकेको छ। अब यसको अर्थ चाहिँ जो त्यहाँ घटनास्थलमा पुग्यो, जो शहादत भयो उनीहरू चाहिँ शहीद भए, जो घाइते भए उनीहरू अस्पतालमा छन् र एक प्रकारले आक्रोश र रोषपूर्ण रूपमा त्यहाँ सिंहदरबार अगाडि अथवा सर्वोच्च अदालत अगाडि, बालुवाटार अगाडि, शीतल निवास अगाडि उपस्थित हुने बित्तिकै उनीहरू दोषी करार गरून् भन्न खोजे होइन। त्यसमा दुधको दुध र पानीको पानी छुट्याउनु पर्यो। कसको उद्देश्य के थियो त्यसलाई मसिनो गरी केलाउन सक्नु पर्यो। खालि जेनजीका नाममा चाहिँ आन्दोलन भयो, त्यसैले आगजनी, लुटपाटदेखि लिएर तोडफोड र हत्यामा संलग्नहरू सबैलाई उन्मुक्ति दिनुपर्छ भनेको चाहिँ त्यो एउटा अतिले खती गरेर अर्को अतितर्फको यात्रा हो। विशेष गरी जेनजीहरूको आन्दोलन तीनटा कुरामा लक्षित थियो। एउटा समुन्नत नेपाल निर्माण गर्ने, दोस्रो भ्रष्टाचारको समूल अन्त्य गर्ने र तेस्रो सुशासनको प्रत्याभूति गर्ने। त्यसैले जुन कारण अथवा जुन उद्देश्यबाट त्यो आन्दोलन भएको थियो त्यो उद्देश्यलाई थप मजबुत गर्ने हो, थप झन संस्थागत बनाउने हो, झन सङ्गठित बनाउने हो। विधिको शासनको सर्वोच्चताको विकल्प विधिको शासनको सर्वोच्चता नै हुन्छ। भन्नै पनि के भनिन्छ भने बरु हजारौँ दोषीहरू छोटुन्, तर एउटा निर्दोष चाहिँ निरअपराधी चाहिँ दोषी करार नहोस्। न्यायको त्यो सिद्धान्तलाई अवलम्बन गर्नुपर्छ। त्यसैले गर्दाखेरि जोसुकैलाई धरपकड गर्नुपर्छ भन्न खोजे होइन, तर साँच्चीकै आगजनीमा, तोडफोडमा र योजनाबद्ध ढङ्गबाट भएका जस्ता जुन घटनाक्रमहरू भएका छन् त्यसलाई उन्मुक्ति दियो भने चाहिँ त्यो जुनसुकै आवरणमा होस्, त्यो कङ्ग्रेसको आवरणमा होस्, कम्युनिस्टको आवरणमा होस्, माओवादीको आवरणमा होस्, राजावादीको आवरणमा होस्, राष्ट्रिय स्वतन्त्रता पार्टीको आवरणमा होस् अथवा जेनजीको आवरणमा होस्, जुनसुकै कुरामा जो प्रचलित कानुन बमोजिम गर्न नहुने दण्डनीय काम गरेको छ त्यो चाहिँ सजायको भागी हुनुपर्छ। तर त्यही उपस्थित भएको आधारमा, हुलहुज्जत गरेको आधारमा, राष्ट्रिय झन्डा ओढेका आधारमा अथवा विजय र आतिशबाजी गरेका आधारमा चाहिँ त्यसलाई पक्र्नु हुँदैन, त्यो कुरा ठिक हो। तर त्यसले त्यो कुरालाई स्पष्ट रूपमा सम्बोधन गर्न सकेको छैन। गृह मन्त्रालयको विज्ञप्तिले थप सन्देह उत्पादन गरेको छ। त्यसैले मेरो सविनय रूपमा जुन आन्दोलनको राप र ताप र जुन परिवर्तनको जगमा यो सरकार निर्माण भएको छ, उनीहरूको मागलाई नै तिलञ्जली दिने गरी अथवा त्यसलाई नै त्याज्य ठान्ने गरी गरिएको यो विज्ञप्तिको चाहिँ म र संस्थागत रूपमै हामी खण्डन गर्दछौँ र यसलाई सच्याएर त्यसको आशय के हो, किनभने यसले दण्डहीनतालाई प्रश्रय दिँदैन, त्यो घटनामा भएका आगजनी, तोडफोड, लुटपाटहरूलाई यसले प्रश्रय दिँदैन। यसले खालि के मात्रै हो भने सहभागी भएकै आधारमा धरपकड नगरौँ भन्ने कुराको आशयको पूरक अर्को वक्तव्य भएन भने यसले सन्देह निर्माण गर्दछ। र अर्को एउटा हामीले याद गर्नुपर्ने कुरा के छ भने यो विशेष गरी दसैँ मान्ने सिलसिलामा म पूर्वी नेपालमा आएको छु। स्थल मार्गबाट आउँदाखेरि बाटामा म जनताहरूका, नागरिकहरूका विभिन्न भावनाहरू बुझ्ने क्रममा विशेष गरी 23 गतेको घटना निम्त्याउनका लागि अरू कोही पनि जिम्मेवार छैन। हुनलाई पछि कन्सपिरेसी थ्योरी गरेर डिपसिक स्टेटका कुरा गरिदेखि लिएर भू राजनीतिको भुमरीका कुराहरू गरिएलान्, ती पछिका कुरा हुन्, ती विश्लेषण हुँदै गर्नुपर्छ। तर नागरिकको बुझाइ के छ भने सत्तासीनहरूको स्वेच्छाचारिता, निरङ्कुशता, आत्मकेन्द्रितता र त्यो हटको पराकाष्ठाले निर्माण भएको, सिर्जना भएको त्यो परिस्थिति हो। त्यसैले सबभन्दा ठुलो त यसमा यसका भागीदार तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री र त्यो सरकारलाई टेको दिने नेपाली कङ्ग्रेसका शीर्ष नेतृत्व शेरबहादुर देउवा लगायतहरू यसमा दोषी छन्। प्रारम्भिक रूपमा अहिले छानबिनका क्रममा 5 जनाको राहदानी चाहिँ रोका गरिएको छ विदेश यात्रा गर्न र उपत्यका, काठमाडौँ उपत्यका बाहिर जाने प्रयोजनका हकमा पनि पूर्व स्वीकृति लिने भनिएको छ। तर त्यो दायरा असाध्यै साँघुरो भयो, अरूलाई त्यसलाई उन्मुक्ति दिने बाटोबाट प्रेरित भयो भन्ने नागरिकहरूको गुनासो। त्यसैले सुरुमा त यसमा सम्बद्धहरू सबैलाई त्यसको छानबिनको दायरामा ल्याउनु पर्यो अनि मात्रै यो प्रक्रिया अगाडि बढाउनु पर्यो। अहिले संयोगले अथवा एउटा सङ्क्रमणको निकासका लागि चुनावी सरकार गठन भएर यसका सीमित कार्यदेश भए पनि त्यति थोरै सीमित म्यान्डेटसहित अगाडि बढियो भने यो भावना, यो राप र यो तापबाट विमुख हुनुपर्छ। त्यसैले गर्दाखेरि सुरुमा त त्यो 23 गतेको नरसंहार मचाउन आदेश दिने, निर्देश दिने र त्यसलाई मार्ग अगाडि अख्तियार गराउने सरकार र सम्बद्ध सुरक्षा निकायको असावधानी, विशेष गरी हाम्रो जासुस संयन्त्रको अक्षमता लगायतका कुराहरूलाई चाहिँ चुस्त दुरुस्त राख्दै अविलम्ब रूपमा कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने भन्ने नागरिकहरूमा त्यो किसिमको आक्रोश छ, त्यो रोष छ। त्यसैले गर्दाखेरि त्यसलाई चाहिँ नजरअन्दाज गर्नु हुँदैन। तर सँगसँगै देशैभरि 77 जिल्लामा 753 पालिकाहरूमा चाहिँ जसरी सरकारी सम्पत्ति, निजी घरहरू, सम्पदाहरू तोडफोड भएका छन्, त्यो चाहिँ स्वतःस्फूर्त रूपमा मात्रै नभएर योजनाबद्ध ढङ्गबाट एउटै शैलीले गरिएका छन्। कतिपय ठाउँमा त पेट्रोलका जर्किनहरू लिइएका छन्, साना साना आकारका घरेलु बमहरूको प्रयोग गरिएको छ, गुरिल्ला ट्रेनिङ भएका मान्छेहरू जस्ता प्रयोग भएका छन् र घर तोडफोड गर्दा समेत स्वस्फूर्त हुँदा त त्यो त्यति अक्षम किसिमको अपराधजन्य घटनाहरू र त्यत्रा ठुला विपदहरू निम्तानु नपर्ने हो भन्ने ढङ्गका नागरिकहरूको पनि अभिमत रहेको छ। त्यसैले म पूर्वको झापा जिल्लाबाट सबभन्दा सुरुमा त म सरकारलाई अपिल गर्दछु कि यो आन्दोलनको राफ र तापमा निर्माण भएको यो सरकारले त्यही आन्दोलनकारीहरूको सबभन्दा विशिष्टीकृत तीनवटा मागलाई नै, एउटा दण्डहीनता तोडिनुपर्छ भन्ने थियो, त्यसैलाई प्रश्रय दिनु भएन, सुशासन कायम गर्नुपर्छ भनिएको थियो, त्यसलाई हटाउनु भएन र अर्को चाहिँ भ्रष्टाचारको समूल अन्त्य। त्यसैले अहिले सीमित म्यान्डेट छ भनेर सरकारले चुनावसम्म मात्रै पर्खिन पाउँदैन। जसरी यो सरकार गठन आफैमा संविधानको निश्चित धारा, दफा अथवा ऐन टेकेर भएको थिएन, आवश्यकताको सिद्धान्तले भएको थियो। त्यसै गरी त्यही आवश्यकताको सिद्धान्त अनुरूप 46 साल यताका भ्रष्टाचारहरूका फाइलहरू खोल्नका लागि त्यस्तै अर्को एउटा उच्चस्तरीय समिति गठन गर्यो भने यो आन्दोलनको राफ र तापको म्यान्डेटले दिएको कुरालाई जायज ठहर्याउँछ। होइन भने यो चाहिँ खालि चुनावी सरकार भएर एउटा सरकार पछाडि अर्को सरकारको पुनरावृत्ति भयो भन्ने मात्रै अर्थ राख्ने गर्दछ। र राजनीतिक दलहरूलाई पनि मेरो अपिल, यसलाई निषेधको राजनीति तपाईहरुले हिजो जसरी गर्नुभयो आज त्यही निषेधबाट तपाईहरु अहिलेलाई पीडित भए जस्तो देखिए पनि लोकतन्त्रको विकल्प फेरि पनि लोकतन्त्र हो। तपाईहरुले चुनावमा नजाने, आरोप प्रत्यारोप गर्ने, खण्डन गर्ने, मण्डन गर्ने, प्रहरी प्रशासन मेरो हातमा थिएन, मेरो नियन्त्रणमा थिएन भनेर उन्मुक्ति पाउनुहुन्न। किनभने तपाईहरुको नियन्त्रणमा थिएन भने तपाईहरु किन सत्तामा बसिरहनु भयो, किन सरकारमा बसिरहनु भयो? त्यसको जवाबदेहिताबाट तपाईहरुले उन्मुक्ति पाउनुहुन्न। अहिलेका लागि फागुन 21 गतेको तोकिएको निर्वाचनमा सहभागी हुनु नै सबैका लागि सर्वहितकारी छ। यो बीचमा सबैले संयमता नगुमाउँ, धैर्यता राखौँ, अफवाह र अतिरञ्जनाका पछाडि नलागौँ। अर्को चाहिँ काठमाडौँमा मात्रै होइन, त्यो अफवाह र अतिरञ्जनाको डढेलो चाहिँ यहाँ पूर्वी नेपालसम्म पनि पुगेको रहेछ। हुँदै नभएका कुराहरूका विषयमा पनि सायद प्रादेशिक संरचना खारेजीका विषयदेखि लिएर प्रत्यक्ष निर्वाचित कार्यकारीका निर्वाचन पद्धतिसम्मका अफवाहहरू यसरी फैलिएका रहेछन्। त्यति मात्रै होइन, राति राति सेनाले पेट्रोलिङ गर्छ, विदेशी सेनाहरू पसिसकेदेखि लिएर धेरै। त्यसैले यति बेला चाहिँ एकदमै विवेकशील ढङ्गबाट सही सूचना र सही सूचनाको स्रोतलाई मात्रै पर्गेलौँ, अनि मात्रै हामी चाहिँ निश्चित निर्कलमा पुग्न सक्छौँ। अफवाहको पछाडि लाग्यौँ भने त्यो आत्मघाती हुन्छ। त्यो आत्मघातबाट बच्नका लागि सबभन्दा सुरुमा त मैले अस्ति पनि अपिल गरिसकेको छु कि सरकारले मन्त्रिपरिषदको निर्णयलाई जसरी सार्वजनिक गर्छ, विशेष पत्रकार सम्मेलन मार्फत साप्ताहिक रूपमा पनि एउटा तालिका बनाएर सरकारले भएका अफवाह चिर्न र आफ्ना मन्त्रालयका तत्त गरिएका कामहरूलाई चाहिँ अद्यावधिक गर्न पनि म सविनय आग्रह गर्दछु। निर्वाचन आयोगलाई पनि अब तुरुन्त पूर्णता दिएपछि निर्वाचन आयोगले पनि निर्वाचनको कार्यतालिका सार्वजनिक गरेर निरन्तर रूपमा आफ्ना खबर सम्प्रेषित गर्ने र एउटा तालिका बनिसकेपछि देश सङ्क्रमणबाट अगाडि बढ्छ। फेरि पनि म यहाँहरूलाई र यही सन्देश मार्फत गृहमन्त्रीज्यूलाई, तपाईँ आफै कानुनको विद्यार्थी हुनुहुन्छ, कानुनको पैरवीकर्ता हुनुहुन्छ, प्रधान न्यायाधीश भइसक्नु भएकी सम्माननीय प्रधानमन्त्रीलाई पनि म आग्रह गर्दछु, विधिको शासनको विकल्प भनेको विधिको शासन नै हो, विधिको सर्वोच्चता नै हो, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। दण्डहीनतालाई प्रश्रय दिने, एउटा निश्चित घटनामा संलग्न भएकाहरूलाई उन्मुक्ति दिने काम कदापि नगरौँ, किञ्चित रूपमा नगरौँ। त्यसले अर्को एउटा अपसंस्कृति विकास हुन्छ, भोलि फेरि आउनेहरूले फेरि त्यस्तै किसिमको कोप भाजनमा पार्न सक्छन्। त्यसैले यो खबरदारी म अहिले दसैँको सिलसिलामा आए पनि यसलाई अविलम्ब गर्नु पर्यो भन्ने लाग्यो। र सँगसँगै हिजो मात्रै डाक्टर भीमार्जुन आचार्यले यो अपिलका विषयमा चाहिँ गृह मन्त्रालयको अपिलका विषयमा भन्नुभएको कुरालाई पनि बडा अतिरञ्जना र अफवाहका रूपमा फैलाइयो। उहाँको जोड कति मात्रै हो भने दण्डहीनतालाई र सुशासनलाई प्रत्याभूति गर्नु पर्यो, दण्डहीनतालाई तोड्नु पर्यो, निश्चित उन्मुक्ति दिनु आवश्यक छैन। 24 गतेका घटना, लुटपाट, आगजनी जस्ता कुराहरूलाई चाहिँ गौरीबहादुर कार्कीको छानबिन आयोगको प्रतिवेदन पर्खिरहन पर्दैन। त्यो छानबिन आयोगको म्यान्डेट एउटा हो, तर यो म्यान्डेटलाई घालघुल पारेर उन्मुक्ति दिने काम नगरौँ मात्रै भनिएको थियो। तर त्यसलाई तोडमोड गरेर जेन्जीहरूलाई उन्मुक्ति दिनु हुँदैन भन्ने ढङ्गबाट अफवाह र अतिरञ्जना भए। उहाँसँग मेरो कुराकानी पनि भएको थियो। त्यसैले यो सन्दर्भ मार्फत कुनै पनि कुराको एउटा अंश लिएर, एउटा भागलाई, एउटा अनुच्छेदलाई मात्रै लिएर पनि तन्काएर तोडमोड नगरौँ, समष्टि र पूर्ण रूपमा कुनै पनि कुरालाई हेरौँ, अनि मात्रै तपाईँ हामीले हाम्रो वरिपरिका पर्यावरणलाई पनि सफा गर्न सक्छौँ, राम्रो राख्न सक्छौँ र लोकतन्त्रको सुन्दर अभ्यास पनि गर्न सक्छौँ। यही कामनासहित यहाँहरूलाई बडा दसैँको फेरि पनि शुभकामना। नमस्कार।